यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। लामो इतिहास बोकेको र देशको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कंग्रेसले आफ्नो महासमिति बैठक भर्खरै सम्पन्न गरेको छ। यो महासमिति बैठकले देशको विद्यमान राजनीतिक, आर्थिक र समसामयिक समस्या समाधान गर्नका निमित्त, अर्थात् राष्ट्रले भोगिरहेको अहिलेको समस्या र जनताका दुःखलाई सम्बोधन गर्नका निमित्त नेपाली कंग्रेसले महासमिति बैठकबाट के ल्याउन सक्यो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री मिन विश्वकर्मा। स्वागत छ मिनजी यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सुशीलजी, नमस्कार।
ल, लामो इतिहास बोकेको, अहिलेसम्मको सबैभन्दा लामो इतिहास बोकेको अस्तित्वमा रहेको राजनीतिक दल, सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कांग्रेस, जनताको राष्ट्रको अपेक्षा ठुलो छ यसबाट। भर्खरै 3000 भन्दा बढी प्रतिनिधिहरू सामेल गरेर यहाँले महासमिति बैठक पनि सम्पन्न गर्नुभयो। तथापि यो महासमिति बैठकले अहिलेको देशले भोगिरहेको, राज्यले भोगिरहेको, जनताले भोगिरहेको समस्या सम्बोधन गर्नका निमित्त यो बैठकले ठ्याक्कै एक शब्दावलीमा के ल्याउन सक्यो?
सबै समस्यालाई छलफलमा ल्यायो र समस्यालाई समाधान गर्ने निराकरणका उपायहरू पत्ता लगायो र ती पत्ता लगाएका उपायहरूलाई वैधानिक र व्यवहारिक रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धतासहित तीनवटा प्रस्तावहरूलाई पारित गर्ने निर्णय गर्यो।
अमूर्त आएन धेरै कुरा त है, मूर्त रूपमा देशको बेरोजगारी, देशका समस्या,
होइन, मूर्त भने यसो मैले त्यही भने, मैले यस्तो छ, देशका विद्यमान समस्याहरू मैले भने नि मूर्त भनेको भन्दै जाँदा कुनै एउटा छुट्ला, तर यहाँले भन्नुभयो जस्तो हामीले के गर्यौँ, अहिलेको अर्थतन्त्रका चुनौतीहरूका बारेमा, अहिलेका किसानका, मजदुरका, साना व्यवसायीहरूका, उद्योगपतिहरूका, विदेशमा पढ्न जाने र विदेशमा काम गर्न जाने युवाहरूका समस्या, यी सबै 4 दिन भएको 4 दिन 2373 महाधिवेशन प्रतिनिधिहरूले र केही त्यहाँ अरू पनि को उपस्थिति थियो, अरू साथीहरूको पनि उपस्थिति थियो र यहाँले भने जस्तो झन्डै 3000 मानिस हलको परिसरमा, बन्द सत्रको दिन त 7-8 हजार साथीहरू र बन्द सत्र खुल्ला सत्रमा बन्द सत्र सुरु भएपछि 2300-2500 साथीहरू हलमा रहनुहुन्थ्यो। त्यो हलको क्षमता 2800 थियो, खचाखच भरिएर बाहिर पनि रहनुहुन्थ्यो। त्यसैले 3000 भन्दा बढीको कुरा ठिक हो। र त्यहाँ हाम्रो नीतिगत प्रस्तावमा नै हामीले 64 पेजको नीतिगत प्रस्तावमा यी सबै विषयहरूलाई समेटेका छौँ। एक दोस्रो कुरो, साङ्गठनिक प्रस्तावमा पार्टीलाई बलियो, जनप्रिय, लोकप्रिय, भरपर्दो पार्टी बनाउने कुरा गरेका छौँ भने समसामयिक राजनीतिमा हामी कसरी मार्गनिर्देश गर्छौँ र मुलुकको राजनीतिलाई कता लैजाने हामी प्रण गर्छौँ भन्ने कुरा लेखेका छौँ। त्यसैले हिजो 11 बुँदे हाम्रो निष्कर्ष सार्वजनिक गर्दै गर्दा हामीले एउटा बैठकमा कसले सभापतित्व गर्नुभयो र समुद्घाटन गरेर सुरु भयो भन्ने लेख्यौँ एक नम्बरमा, र 2 देखि 9 सम्म हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, स्मरण गरेका छौँ, आत्मसात गरेका छौँ, प्रण गरेका छौँ, बोध गरेका छौँ र सङ्कल्प सहित हामीले तेस्रो 10औँ बुँदा हामीले चाहिँ निर्णयमा पुगेका छौँ।
निष्कर्ष।
त्यो निर्णय के भने यहाँहरू हजारौँको सङ्ख्यामा भनेको 2300-2500 साथीहरूले दिएका सुझावहरूलाई हामी कार्यान्वयनका लागि सङ्कलन गर्छौँ, सङ्ग्रह गर्छौँ, ग्रहण गर्छौँ र यसैका आधारमा यी प्रस्तावहरूलाई परिमार्जन गरेर हामी पारित गर्छौँ है भनेर त्यहाँबाट पास गरेका छौँ। त्यसैले सबै कुरामा हामी मूर्त भन्दा पनि यस्ता सब बैठकहरूबाट निस्किने कुरा अमूर्त नै हुन्छन्, किनभने ठ्याक्कै एउटा भयो भने विद्यार्थीलाई पढ्ने मौका दिने, बेरोजगारलाई रोजगारी दिने भनेर लेख्ने अवस्था हुँदैन। त्यसैले हामी त्यहाँ त नीति नै भनेका छौँ नि त, नीति महाधिवेशनको सट्टा महासमिति गरेको हुनाले हामी नीति प्राय अमूर्त नै हुन्छ।
होइन, नीति अमूर्त हुन्छ भन्दै भन्दै पनि यसले दिने कार्यान्वयन गर्ने विषय जस्तै अहिलेसम्मको अर्थनीतिलाई एक किसिमबाट पुनरावलोकन गरेर हाम्रो मुलुकको अर्थनीति यो रह्यो, यसले यी समस्या ल्यायो, अब यसो गर्नुपर्छ भन्ने केही ठोस रूपमा कुराकानी हुनु पर्थ्यो कि पर्दैन थियो?
छ पर्थ्यो, त्यो हामीले प्रस्तावै लग्यौँ त। नेपालमा भन्यौँ नि लगानी मैत्री वातावरण निर्माण गर्ने, लगानी मैत्री वातावरण निर्माण गरेपछि उद्योग धन्दा, कल कारखाना, व्यवसायहरू फस्टाउँछन्। जब व्यवसायहरू फस्टाउँछन् रोजगारीको अवसर सिर्जना हुन्छ। हामीले सुरु गरेका अहिले भइराखेको शिक्षा प्रणाली चाहिँ डिग्री प्राप्त गर्ने मात्रै भयो, रोजगार दिने खालको भएन। त्यसैले रोजगार प्रदान गर्ने खालका प्राविधिक शिक्षामा प्राथमिकता दिने, यस्ता त हामीसँग धेरैवटा विषय भएर मात्रै सुशीलजीकोमा ठ्याक्कै एउटा मैले आउन नसकेका हो।
दिने होइन, तथापि मूलभूत आर्थिक अनि विशेष गरी शिक्षाको कुरामा, स्वास्थ्य नीतिमा कङ्ग्रेसले अहिलेसम्म लिएको नीति, त्यो नीतिले पछिल्लो भनौँ न 2-3 दशक मुलुक अगाडि बढ्दै गर्दाखेरि यतिखेर महासमितिसँगको अपेक्षा भनेको चाहिँ फेरि यो समयबिन्दुमा महासमिति बैठक गर्दैछ नेपाली कङ्ग्रेसले, पुराना राजनीतिक दलहरूप्रति अलिकता उपेक्षा भाव बढ्दै गएको, नयाँ राजनीतिक दलहरूप्रतिको आकर्षण देखा परेको यो सन्दर्भमा लागेन त्यस्तो?
अरू होइन, हामीलाई यस्तो छ, होइन, हामी के गर्छौँ भने जसको विचार अहिलेसम्म कार्यान्वयन भएको छैन, जसले प्रतिपादन गरेको सिद्धान्त अहिलेको विश्वले स्वीकार गरेको छैन र नेपालले पनि स्वीकार गरेको छैन, उनीहरूले चाहिँ बिस्तारै बिस्तारै आफूलाई परिमार्जन होइन परिवर्तन गर्दै लाने हो।
यो ढङ्गले मात्रै हुँदो रहेनछ।
जस्तो अस्ति नेकपा माओवादी केन्द्रको विधान बैठक बस्यो, विधान अधिवेशन के भन्नुहुन्छ उहाँले, त्यो बैठक बस्यो, त्यहाँ तिनवटा कुरा उठ्यो, झन्डा पनि फेर, नाम पनि फेर, नेतृत्व पनि फेर भन्ने उठ्यो। हाम्रो यस्तो गौरवशाली झन्डा छ, हाम्रो यस्तो गौरवशाली नाम छ, यस्तो गौरवशाली इतिहास छ, ताकि दुनियाँमा सबैसँग हामी नझुकिकन आँखामा आँखा जुदाएर हामीले भन्नुपर्दा हामी नै विदेश जाँदाखेरि परिचय गऱ्यो भने म फलानु म फलानु पार्टीको सदस्य भन्दा उनीहरूको अनुहारमा चाहिँ मुस्कान आउँछ कि ओहो डेमोक्रेटिक पार्टीको, I am Min Vishwakarma, I represent and I am the member of Nepali Congress party, the first democratic historical party, होइन, जुन पार्टीले चाहिँ मुलुकको परिवर्तनका लागि 6-6 पटक नेतृत्व गरेको छ भन्दाको गौरव अर्कै महसुस हुन्छ। र अहिले नेपालमा भएका जति पनि पार्टी छन्, राजाले पनि म लोकतन्त्रवादी हुँ भन्नुपर्ने विगतका दिनमा, र संसदीय व्यवस्था समाप्त गर्छु भन्नेले पनि लोकतन्त्रका नाममा सम्झौता गर्नुपर्ने भने हामी चाहिँ गन्तव्यमा छौँ। त्यसो भएर हामीले बाटो परिवर्तन गर्नु पर्दैन, हामीले बाटो सफा गर्ने, बाटो चिल्लो बनाउने, बाटो भरपर्दो बनाउने, बाटो सजिलो बनाइदिने हो जनताका लागि। त्यसैले हामीले यहाँले भने जस्तो के गर्यौँ भने हाम्रो नीतिमा हामीले परिमार्जन भन्ने शब्द छ, परिवर्तन छैन। हाम्रो नीतिमा काहीँ न काहीँ कार्यान्वयनमा काहीँ त्रुटि देखियो कि, जस्तो टोयोटा गाडी नै छ भने पनि यात्रा पूर्ण भएन, सहज भएन भने कि त ड्राइभर गलत छ कि त गाडी गलत छ भने यो दुईटाको बिचमा हामीले के गर्यौँ, नेतृत्व चाहिँ 14औं महाधिवेशनमा नै हामीले छलफल गरेर ल्यायौँ। त्यो बेला नीतिमा छलफल गर्ने हामीसँग समय त्यो तत्कालीन अवस्थामा थिएन परिस्थिति, र नीतिको छुट्टै हामी अधिवेशन गर्छौँ भनेर आएको हुनाले अहिले हामी नीतिका बारेमा केस्रा केस्रा केलाएर कुरा गर्दैछौँ। हाम्रो सामाजिक दृष्टिकोण के हुने, आर्थिक दृष्टिकोण के हुने, धार्मिक दृष्टिकोण के हुने, अहिलेको सांस्कृतिक क्षेत्रमा देखिएका विचलनका जिज्ञासा र प्रश्नहरूमा हामी कहाँ उभिने, बेरोजगारी समस्यालाई कसरी सम्बोधन गर्ने, किसानका समस्यालाई कसरी सम्बोधन, हिजो पनि हामीले 8वटा बुँदामा यी सबै कुरामा हामीले बुझेका कुरा, सङ्कल्प गरेका कुरा, प्रण गरेका कुरा, कार्यान्वयन गर्ने प्रतिबद्धताका कुराहरू हामीले उल्लेख गरेका हुनाले मूर्त छैन, के अरे अमूर्त छैन, मूर्त नै छ भन्ने लाग्छ।
भनेको यो अहिलेको यो विद्यमान समस्या, राष्ट्रले भोगिरहेको, जनताले भोगिरहेको दुःख, यो समस्या, यो निराशालाई सम्बोधन गर्ने तर्फ उन्मुख छ महासमिति बैठकले निकालेको निष्कर्ष भन्ने यहाँको दाबी रह्यो
होइन, हुनुपर्छ सुशीलजी। कस्तो भने एउटा बिरामी अस्पतालमा सुतिराखेको छ होइन, त्यहाँ भएको सबभन्दा राम्रो अस्पताल त्यही हो भने त्यहाँको सबभन्दा राम्रा डाक्टरहरूले जे प्रयत्न गर्छन्, मैले सबै सबभन्दा राम्रो गर्छौँ, छुमन्तर गर्छौँ भनेर सुशीलजीको अगाडि ढाँटे भने सुशीलजी त एकछिन होला पत्याउनु होला, तर दुनियाँले पत्याउँदैन। त्यसैले मेरो वास्तविकता कुरा के हो भने मैले भन्नुपर्ने नेपालको सबैभन्दा राम्रो पार्टी, नेपालको सबैभन्दा ठुलो पार्टी, नेपालको सबैभन्दा दूरगामी के अरे प्रभाव पर्ने निर्णय गर्न सक्ने पार्टी नेपाली कांग्रेस भएकोले यसले दूरदर्शिता पनि राख्छ र यसले गरेको निर्णयले सम्बोधन हुन्छ, किनभने विगतमा पनि भइराखेको छ। अरूको जस्तो नयाँ म यो गर्छु भन्नु पर्दैन, हामीले गरेको इतिहास हेरे पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिक परिवर्तनका क्षेत्रमा पनि नेपाली कांग्रेस, राजनीतिक अप्ठ्यारोबाट बाहिर निकाल्नका लागि नेपाली कांग्रेस, निरङ्कुशता फाल्ने पनि नेपाली कांग्रेस र द्वन्द्वबाट शान्ति प्रक्रियामा ल्याउने पनि नेपाली कांग्रेस, संविधान नभएको बेला जनताले पत्याएको भरपर्दो संविधान ल्याउने पनि नेपाली कांग्रेस भएको हुनाले र नेपाली कङ्ग्रेसले नै हालेको जगमा बनेको अहिलेको अर्थतन्त्रले दुनियाँले भनिरहँदाखेरि श्रीलङ्का त्यसरी टाट पल्ट्यो, अब श्रीलङ्का, अब श्रीलङ्का भन्यो, ठ्याक्कै नेपाली कङ्ग्रेसको अर्थमन्त्रीले मुलुकको अर्थतन्त्र सम्हाल्नुभयो। अहिले हामी अलिक सास फेर्ने अवस्थामा फर्केका छौँ, अलिक विश्राम गर्न सक्ने अवस्थामा फर्केका छौँ। अहिले ब्याङ्कले चाहिँ डिपोजिट भएन, तरलता भएन, तलब खुवाउने पैसा छैन भन्थ्यो, अब अहिले धेर भएर राष्ट्र ब्याङ्कमा थन्काउन लगाएको छ होइन।
है। काङ्ग्रेसको अर्थमन्त्री चाहिँदो रहेछ कि मुलुकलाई काङ्ग्रेसको अर्थनीति?
अर्थनीति, किनभने नीति ल्याउने पनि त मन्त्रीले
काङ्ग्रेसको अर्थनीति अनुसार चलेको छ त मुलुक यतिखेर?
होइन, काङ्ग्रेसकै अर्थनीति हो होइन, समाजवादी भनेको प्रजातान्त्रिक समाजवादी हो होइन, प्रजातान्त्रिक समाजवादी हो।
समाजवादी छ अर्थनीति, शिक्षा स्वास्थ्य
शिक्षा स्वास्थ्य छ त के हुन्छ भने समाजवादी अर्थनीति भनेको सक्नेसँग लिने र नसक्नेलाई दिने हो नि त, यही हो समाजवाद।
त्यो भइराखेको छ त अहिले स्वास्थ्यमा हेर्नुहोस् त।
छ छ छ भने जति नभएको होला, तर हामी कहाँ के छ भने समग्र अस्पतालहरूको 10% सिट भनौँ न बेड चाहिँ गरिबका लागि भनेर छुट्याउने, नसक्नेका लागि छुट्याउने थियो। त्यसको दुरुपयोग भएको अहिलेका स्वास्थ्य मन्त्रीले पत्ता लगाएर उहाँले देशभरिमा 3500 बेड त्यो निकाल्नु भएको छ होइन। कुनै पनि व्यक्ति उपचारबाट वञ्चित भएर मर्छ कि भनेर त्यो क्याबिनेटमा म पनि थिएँ र त्यो बेलाको स्वास्थ्य मन्त्री प्रधानमन्त्री नै शेरबहादुर देउवा हुनुहुन्थ्यो। हामीले के भन्यो भने किडनी ट्रान्सप्लान्टको फ्री गरौँ, बोन म्यारो रोगमा लागेर चाहिँ उपचार गर्नलाई त्यसमा अनुदान दियौँ, के अरे उसको लागि क्यान्सरलाई दियौँ भनेर 6वटा रोगलाई हामीले के गर्यौँ, उपचार फ्री गर्ने र जीविकोपार्जनका लागि मासिक 5000 भत्ता दिने भनेर सुरु गऱ्यौँ। त्यही त हो नि समाजवाद भनेको। केटाकेटीका गरिबका केटाकेटीलाई निःशुल्क पढाउने, धनिकासँग पैसा लिने, यो अहिले हामीले गरिराखेका छौँ। तर जति गर्दैछौँ हाम्रो देशको साधन स्रोत र हाम्रो देशको संयन्त्र जुन कर्मचारी संयन्त्र छ त्यस अनुसार भने जति नभएको होला।
यहाँहरूले गरिराख्नु भएको दाबी होइन, गरिराख्नुहुन्छ, तथापि जनतामा यो निराशा बढिराखेको छ। दलहरूले केही पनि गर्न सकेनन्, दलले जनताको अपेक्षा पुरा गर्न सकेनन्।
त्यो चाहिँ
जनता भ्रममा छन् कि दलहरू चाहिँ भ्रममा छन्?
होइन, दलहरू भ्रममा पनि छैनन्, किनभने दलहरू त छुट्टै ग्रहमा बस्ने नै होइन नि त, होइन। छुट्टै ग्रहमा झन् दलहरू चाहिँ बढी यस्तो संरचना हुन्छ। मेरै उदाहरण दिनु होला, म केन्द्रीय प्रचार विभाग प्रमुख छु, तर म 3 दिन 2 दिनमा मात्रै त अफिस पुग्ने हो नि होइन। अफिसमा एकछिन पुगे पनि मेरो सम्पर्क र सम्बन्ध त ग्रासरुटका जनतासँगै नै हुन्छ र उनीहरूकै समस्या, जस्तो वीर अस्पतालमा पैसा नहुने बिरामीकै लागि काम गर्नुपर्छ होइन, मेरो मृत्यु भइहाल्यो भने आर्यघाटमा निःशुल्क बिना पैसा कसरी जलाउने भन्ने नै समस्या हुन्छ। भनेपछि यही स्थितिभित्रकै बेथितिलाई देखेर, विसङ्गतिलाई देखेर नै हामीले यस्तो निर्णय गर्ने हो। त्यसो भएको हुनाले जनताका अवस्थाका बारेमा हामीलाई छर्लङ्ग छ, तर हाम्रा समस्या समाधान गर्ने संयन्त्रहरू, स्रोतहरू, साधन चाहिँ पर्याप्त हामीले बनाउन सकेका छैनौँ। र के गर्नु पर्यो भने अरू देशले चाहिँ सम्पन्न भइसकेपछि लोक कल्याणकारी अथवा समाजवादी अर्थनीति लागू गरे, हामीले चाहिँ हामी गरिब भएकै बेला समाजवादी हुन्छौँ भन्यौँ। गरिब भएपछि समाजवादी हुन्छौँ भनिसकेपछि यहाँ कर तिर्नेहरूको भन्दा भत्ता खानेहरूको सङ्ख्या ज्यादा भयो। समस्या त्यहाँनिर पनि छ। अब यहाँलाई स्मरण गरौँ, झन्डै झन्डै हाम्रो टोटल बजेटको 10% त हामी सामाजिक सुरक्षामै छुट्याउँछौँ। शिक्षा स्वास्थ्यमा का नाममा होस् अथवा वृद्ध भत्ताका नाममा होस् अथवा अन्य भत्ताका नाममा होस्, हाम्रो त्यो छुट्टिन्छ। त्यसैले उत्पादन भने जति बढ्न सकेका छैन, तर वितरण चाहिँ हामीले प्रत्येक वर्ष हाम्रो डिमान्ड नै प्रत्येक सांसदका मुखमा, प्रत्येक मन्त्रीका मुखमा नै वितरण म गर्छु, म भत्ता बढाउँछु, यो त्यो गर्छु, निःशुल्क दिन्छु भन्ने नै बढी गर्नुपर्ने बाध्यता छ।
त्यसो गर्दा लोकप्रियता बढ्छ नि त, लोक रिझाइमा जुन छ।
होइन, हो यहाँ चाहिँ हाम्रो यो शब्द हामीले प्रयोग पनि गरेका छौँ, लोक रिझाइको कुरा पनि गरेका छौँ। यो लोक रिझाइको होडले, लोक रिझाइको प्रतिस्पर्धाले पनि मुलुकको विकासलाई र समाजवादको कार्यान्वयनलाई र मुलुकको उत्पादन क्षमतालाई कतै न कतै बाधा पुर्याएको हाम्रो नीति प्रस्तावमा महसुस गरेका छौँ र लेखेका छौँ।
भनेपछि समाजवादी अर्थनीति अथवा समाजवाद उन्मुख छ मुलुक, जनतालाई दिनुपर्ने सुरक्षादेखि लिएर हरेक कुरा प्रदान गर्ने प्रयास गरिराखेका छ राजनीतिक दलहरू, काङ्ग्रेसले यसको नेतृत्व गरिराखेको छ। तपाईँको दाबी महासमिति बैठकले यसलाई फेरि पुनर्ताजगी गर्यो अझै होइन, तथापि जनतामा हेर्ने हो भने निराशा बढिराखेको देख्छौँ।
होइन, यसो सुशीलजी, जनतामा निराशा छ थाहा पाएर नै हामीले यो विषयलाई नीति प्रस्तावमा समावेश गरेका छौँ। त्यो थाहा पाएर मात्रै भएन, मानिस गरिब छन् हो त भनेर त भएन, सुन्नु न, गरिबीबाट निवारण गर्नु पर्यो।
भएन, त्यो निराशालाई सम्बोधन गर्नका निमित्त।
त्यसैले हामीले के भन्यो भने गौतम बुद्धले भन्नुभयो जस्तै संसारमा समस्या छ, समस्याको कारण छ, कारण समस्याको निवारण पनि छ। त्यसो भएको हुनाले बुद्धले भने जस्तै गरी हामीले पनि भनेका छौँ, हामी कहाँ समस्या छ, समस्याको निवारण पनि छ, निवारण गर्ने कारण पनि छ, समस्याको कारण पनि छ, निवारणको उपाय पनि छ। त्यसैले हामीले नीति प्रस्तावमा यही भावमा हामीले प्रस्तुत गरेका छौँ। विद्यमान समस्यालाई कसै न कसैले त समाधान गर्नुपर्छ। त ठुलो दल भएका कारणले, पुरानो दल भएका कारणले, जनताको बीचबाट उम्रिएको, हुर्किएको, बढेको र ठुलो भएको दल भएको हुनाले अरूले भोलि भन्न पाउँछन्, अरूले मेरो व्यवस्था आएपछि भन्न पाउँछन्, तर हामीसँग त त्यो बच्ने, उम्किने, भाग्ने कुनै आधार छैन। हामीले हाम्रो व्यवस्था ल्याएपछि भन्न पाउँदैनौँ, हामीले हाम्रो सरकार आएपछि भन्न पाउँदैनौँ, हामीले हाम्रो स्थिति बसालेपछि भन्न पाउँदैनौँ, तर अरू पार्टीले भन्न पाउँछन्। सरकारमा बस्छन् तर भन्छन् के भने होइन, हामीले चाहेको व्यवस्था आएपछि हुन्छ भनेर उधारो कुरा गर्छन्। काङ्ग्रेसलाई जनतासँग उधारो कुरा गर्ने छुट छैन। बरु गाली सहेर हुन्छ, आरोप सहेर हुन्छ, आलोचना सहेर हुन्छ, आफू सुध्रिएर हो वा आफूले थप क्षमता बनाएर जनताका समस्यालाई निराकरण गर्ने कारण पत्ता लगाउने र उपाय पत्ता लगाएर निराकरण गर्नुपर्छ। यो प्रतिबद्धता हाम्रो नीति प्रस्तावहरूमा आउँछ।
यहाँले यसो भन्दै गर्दा अहिलेको महासमिति बैठकलाई लागेको आरोप भनेको के हो भने तपाईँले जे जति कुरा गरे पनि मूलत यहाँहरूको ऊर्जा, समय, ध्येय अथवा सम्पूर्ण क्षमता भनेको चाहिँ गठबन्धनको निरन्तरता गर्ने कि यसलाई टुङ्ग्याउने भन्नेमा बढी केन्द्रित रह्यो महासमिति बैठक। त्यो त सत्य पनि होइन।
यस्तो हुन्छ नि, 3 घन्टाको फिल्म हुन्छ हैन, त्यसले एक मानिसका परिवारको समग्र जीवन प्रस्तुत गरेको हुन्छ, समाजको चित्रण गरेको हुन्छ, तर दर्शकहरूको ध्यान चाहिँ सबैमा जाँदैन। कसैले हिरोको फाइटमा जान्छ, कसैको भिलेनको फाइटमा जान्छ, कसैले हिरोइनीको ड्रेसमा जान्छ, कसैले प्राकृतिक छहराको गीतलाई याद गरिराखेको हुन्छ। हाम्रो यो महासमितिको मेलामा पनि छलफल गर्ने साथीहरूले झ्वाट्टै अहिले गठबन्धन भएको, गठबन्धनको सरकार भएको, त्यसै कारणले हुन्छ र हुन्नमा नै उहाँहरूको बहस चर्चित भयो। मिडियाले पनि त्यही विषयलाई बढी हाइलाइट गरिदियो कि नत्र भने 64 पेजको नीति प्रस्तावमा नेपाली कङ्ग्रेसले समाजवादमा यो धारा ल्यायो हो, नेपाली कङ्ग्रेसले मुलुकको किसानका समस्या समाधान गर्न यसो भन्यो भनेर त मिडियाले पनि छापिदिएन। भित्र साथीहरूले त्यो विषयमा थुप्रै बोल्नुभयो, तर 10 जनाले गठबन्धनका बारेमा साह्रो बोलेको 10वटा पेपरमा आयो, 10 टेलिभिजनमा आयो होइन। 100 जना साथीले किसानका, मजदुरका, विद्यार्थीका, बेरोजगारका, बजारको मन्दीका बारेमा, अर्थतन्त्रका चुनौतीका बारेमा बोलेको विषय पत्रिका छापामा नै आएन। त्यसैले के हुँदो रहेछ भने मैले अघि भने फिल्ममा हिरोको फाइट, हिरोइनीको ड्रेस, नाच
बुझियो। त्यसैले महासमिति बैठकले गठबन्धनका सम्बन्धमा गरेको निर्णय चाहिँ के हो त?
होइन। निर्णय हामीले के भन्यौँ भने गठबन्धनलाई निरन्तरता दिँदै यही गठबन्धनको सरकारका माध्यमबाट हामीले चाहेको सुशासन र समृद्धिको सुनिश्चितता गर्ने छ।
11 बुँदेमा छ त्यो, त्यही छ होइन।
11 बुँदैमा हामीले त्यो प्रश्नै लेखेका छौँ।
तर हलमा चाहिँ महामन्त्री गगन थापाजीले प्रस्तुत गरेको आफ्नो प्रस्तावमा गठबन्धन नगर्ने भन्ने प्रस्ताव पास
होइन, आफू पहिले त सुशीलजीले होइन, सुशीलजीले बोलेपछि ड्याङ्गै त्यो हुन्छ कि मैले सच्याउँछु।
भयो भन्ने कुरा आएको थियो होइन?
यो बजारमा के भयो भने महामन्त्रीको प्रस्ताव भन्ने हुँदैन त्यहाँ। त्यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदन महामन्त्रीले प्रस्तुत गर्नुभयो।
प्रस्तुत गरे, त्यही त महामन्त्रीले प्रस्तुत गरेको त्यो प्रस्तावमा
सुन्नुहोस् है, हो यसो भनौँ, महामन्त्रीले प्रस्तुत गर्नु, कसैले न कसैले त गर्नु पर्यो।
गर्नु पर्यो, ठिक छ।
केन्द्रीय कार्य समिति भनेर त्यो भवन र बोर्डले प्रस्तुत गर्दैन। त्यसैले तीनजनालाई हामीले के गर्यौँ, सभापतिले सभापतित्व गर्ने, वरीयता क्रमअनुसार उपसभापतिले मूल प्रस्ताव प्रस्तुत गर्ने, अलिक सिनियर महामन्त्रीले साङ्गठनिक प्रस्ताव प्रस्तुत गर्ने, अर्का महामन्त्रीले समसामयिक राजनीतिमा प्रस्तुत गर्ने भनेर ल्याइसकेपछि र अझ भन्ने हो भने कोषाध्यक्षले ल्याउनु पर्ने आर्थिक प्रतिवेदन अहिले हाम्रो कोषाध्यक्ष मनोनयन नभइसकेकोले अर्थमन्त्रीले जानकार भएको हुनाले उहाँलाई त्यो कुरा पनि थाहा छ भनेर उहाँलाई त्यो प्रस्तुत गर्न लायौँ।
प्रस्तुत गर्ने
त महामन्त्रीले प्रस्तुत गरेको डकुमेन्टमा पनि तपाईँले लिखितमा हेर्नुभयो भने उहाँको भाषा नै म एक लाइन यहाँलाई पढेर सुनाउँछु। विशिष्ट परिस्थितिमा विगतमा गठन बनेको गठबन्धन प्रति इमान्दार हुँदै आगामी हुने आवधिक निर्वाचनमा नेपाली कांग्रेस एक्लै चुनाव लड्ने र रुखमा मात्रै रुखमा मतदान गर्ने गरी सङ्गठन गर्ने भन्नुभएको छ।
गठबन्धन।
हामीले भनेको के हो भने अहिले यो गठबन्धन पनि र गठबन्धन गर्ने र नगर्ने नीति होइन, यो रणनीति हो, तात्कालिक हो। त्यसो भएर यो लाइनै हटाउँदा के हुन्छ त? बरु नेपाली कांग्रेसले आगामी निर्वाचनमा एकल बहुमत ल्याउन सक्ने वातावरण बनाउन सङ्गठन शुद्धिकरण र सुदृढीकरणको अभियान चलाउने भनेर लेख्दा हुन्छ नि त भन्ने यो दुईटा पाटोबाट छलफल भयो। र अन्तिममा दस्तावेजमा अघि मैले भने जस्तै गरी विगतमा भएको विशिष्ट परिस्थितिमा बनेको गठबन्धनप्रति इमान्दार हुँदै यसलाई निरन्तरता दिने र यसै मार्फत सुशासन गर्ने भन्ने निष्कर्ष निकाल्यौँ।
तर बाहिर कुरा के आइराखेको छ भने गगनजीले प्रस्तुत गरेको त्यो प्रस्तावमा चाहिँ गठबन्धनलाई निरन्तरता नदिने भन्ने कुरो आयो, अनि यहाँ चाहिँ अहिले 11 बुँदे निष्कर्षमा पनि गठबन्धनलाई निरन्तरता दिने भन्ने कुरो आयो भनेपछि भ्रम भयो। स्पष्ट के हो?
यसो छ, केही साथीहरूले आफूले पहिले उठाएको एजेन्डा फैलिसकेको हुन्छ, फैलिसकेपछि त्यसलाई फिर्ता गर्न गाह्रो हुन्छ नि। तपाईँले ट्याङ्कीबाट पानी भर्नुभयो, जनताले त धारा खोली त हाल्यो नि होइन, पोटास हालेको थियो एकछिन नखोल्नुहोस् है भन्न नि पाइएन। त्यसैले उहाँहरूले के गरिदिनु भयो, अघिल्लो दिन उहाँको चर्चा चल्यो बाहिर चल्यो, मिडियालाई त्यो स्वादिलो लाग्यो, स्वादिलो लागेपछि उहाँहरूले त्यसलाई घुमाइफिराई माहौल बनाइदिनु भयो।
चल्यो।
तर उहाँले के गर्नुभयो, पछि छलफलमा पुगेपछि र ठिक छ नि त, यदि यो रणनीति नै हो भने पनि अर्को अझै बाँकी छ नि त, चुनाव लड्न त 4 वर्ष बाँकी छ, 4 वर्षमा 83मा छलफल गरौँला नि त भन्ने समेतको छलफलमा पुगेर यसलाई हामीले मध्यमार्गी उपाय लियौँ र भन्यौँ अहिलेको गठबन्धनलाई हामी इमान्दार रहन्छौँ, पछिको गठबन्धनको विषयमा पछि नै कुरा गरौँला र अझ गर्नु परे यही नीति प्रस्तावहरूभित्रै परिमार्जनको समय छ, महासमितिका सदस्यले दिएको राय सुझावहरूलाई सङ्कलन गरेर पढौँ, हेरौँ र त्यो बेला उपयुक्त लागे फेरि गरौँला, छलफल गरौँला भनेर राखेको छैन।
भनेपछि यहाँ भ्रम छैन। 84को गठबन्धन गर्ने नगर्ने अहिले तय भएको छैन, त्यतिखेरको तात्कालीन परिस्थितिमा के गर्ने त्यतिखेर तय गरिन्छ होइन।
तय भएको छैन, तय भएको छैन, तय भएको छैन, तय भएको छैन।
त्यसै गरी अब विश्वप्रकाशले राखेको अर्को एउटा प्रस्ताव, विश्वप्रकाश शर्माजीको उहाँले के भन्नुभएको छ भने दुईपटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने खालको प्रावधान अथवा त्यो खालको नीतिमा काङ्ग्रेस जानुपर्दछ।
यो यस्तो छ, व्यावहारिक कुरा चाहिँ के पनि हुन्छ भने लोकतन्त्रमा, अलि मैले सैद्धान्तिक कुरा गरेँ, लोकतन्त्रमा पटक भन्ने अथवा निषेध गर्ने कुरा हुन्न भन्ने नि एउटा तर्क आयो।
यो कुरो चाहिँ के थियो?
अर्को कुरा होइन, सत्तामा पुगेपछि एउटै मान्छे दोहोरिरहने, आफै दोहोरिरहने वातावरण पनि बनाउँछन्, जसले गर्दा नेतृत्व विकासमा बाधा पुग्छ र आम युवा पङ्क्तिमा अथवा आउने जेनेरेसनमा निराशा आउँछ। एउटै मान्छेले अथवा एउटै मान्छेलाई तीन पुस्ताले मत हालेको अवस्था छ नि त नेपालमा त। त्यसो भएको हुनाले त्यो अवस्थाबाट मुलुकलाई अलिक फरक बाटोतर्फ लैजान, फरक प्रक्रियातिर लैजानका लागि प्रधान राष्ट्रपति दुई पटक मात्रै भनियो भने प्रधानमन्त्रीमा पनि दुई पटक मात्रै भन्ने कि त्यसमा सांसदलाई तीन पटकसम्म दिएर अथवा मन्त्रीलाई तीन पटक दिएर सांसदलाई चार पटक भनेर उहाँले रिदम मिलाउनु भयो, लयमा ल्याउनु भयो होइन।
दुई पटक सांसदलाई चार पटक गर्ने हो, मिलाउनु भएको छ। हजुर,
सबैलाई दुई दुई पटक पनि गर्न सकिन्छ, सांसद पनि दुई पटक, मन्त्री पनि दुई पटक, प्रधानमन्त्री पनि दुई पटक, राष्ट्रपति पनि दुई पटक भन्दा नहुने, किनभने एक पटक भन्दा नहुने भनेको चाहिँ अवस्था के हुन्छ भने कोही मानिस संयोगवश म जस्तै होइन, म जस्तै चुनावी सरकारमा 7 महिना गयो भने त केही पनि काम गर्न पाएन, नीति ल्याउन नि पाएन, एउटा बजेट गइसकेको थियो, अर्को बजेट ल्याउने बेलै भएको थिएन भनेपछि उसको क्षमता जाँच्न, उसको योग्यताको उपयोगै गर्न राज्यले पाउँदैन।
समय सकियो होइन।
त्यसैले कम्तीमा दुई पटक भनेको 10 वर्षको 5 वर्षको अवधि मान्यो भने त्यसलाई 10 वर्ष दुई लियो भने उसले आफ्नो नीति कार्यान्वयन गर्न पाउँछ भन्ने कुरा हो। अब त्यसमा उहाँले ल्याउनु भएको छ, यो विषयमा त्यति धेरै छलफल चाहिँ चलेन, तर सुन्दा चाहिँ सबै साथीहरूले मजा मान्नु भएको थियो, ताली पिट्नु नै भएको थियो।
हो, यो हलबाट स्वागत गरियो, स्वीकार गरियो, तर
तर उसमा समूहगत छलफलमा यो विषयमा साथीहरूले त्यति ध्यान दिनु
किन त्यसो भयो त? हलमा उठेका विषयहरू, किनभने समाजमा उठेका विषयहरू दलहरूले अङ्गीकार गर्ने हो, दलको भित्र पनि एउटा बैठकको हलमा उठाएको कुरा चाहिँ अनि यहाँ फेरि किन त्यसलाई निषेध गरियो,
होइन। यहाँ यसो यो किन पनि भयो भने जसले प्रस्ताव ल्याउनु भयो उहाँहरू नै नरहने जस्तो कुरा थियो कि, जस्तो एकछिनको लागि नरहने, जस्तो एकछिनको लागि भन्नु भने अब प्रधानमन्त्री र राष्ट्रपति त बाँकी नै छ होइन, एकजना मन्त्री एक कार्यकाल भइसक्नुभयो, एकजना मन्त्री हुन बाँकी छ, ल मन्त्रीको पनि सकिदिनुहोस्।
नरहने कुरा भन्नु
अब सांसद 3 पल्ट भन्नुभएको छ, एकजना मान्य 4 पल्ट भइसक्नुभयो होइन, गगनजी 4 पटक भइसक्नुभयो, विश्वजी 3 पटकै उम्मेदवार बनिसक्नुभयो भने उहाँहरूले लिएको प्रस्ताव नै यो सुन्नका लागि मात्रै आनन्ददायी हो भन्ने बुझ्नुभयो कि जस्तो लाग्छ
भइसक्नु भनेपछि लोक रिझाइवाद त्यहाँ पनि छ काङ्ग्रेसभित्र।
होइन? होइन उहाँले होइन लोक रिजाइ भन्दा नि त्यो बाहिरकालाई त के मतलब र होइन, एकछिनलाई सुन्नु न, हलो होइन, हलो जोत्दै गरेको किसानलाई कुनै व्यक्ति 4 पल्ट 5 पल्ट मन्त्री हुनेसम्मलाई के मतलब छ र?
लोक रिझाइको लागि ल्यायो भने देखियो त त्यसो भए काङ्ग्रेसभित्रकै लोक रिझाइवाद नि
उसलाई चाहिँ समयमा मल बिउ पाउँछ कि पाउँदैन, फलेको बालीको भाउ पाउँछ कि पाउँदैनसँग हो होइन।
हो।
एउटा विद्यार्थीलाई को मान्छे मन्त्री हुन्छ हुन्नसँग उसलाई मतलब हुँदैन, उसले पढ्न पाउँदै सहज ढङ्गले उच्च शिक्षा अथवा राम्रो शिक्षा पाउँछ कि पाउँदैन हुन्छ। त्यसैले जनताको सरोकारको विषयमा केन्द्रित हुनुपर्नेमा यहाँले भन्नुभयो जस्तो अधिकांश मिडिया पनि र हामी पनि कहाँ बरालियौँ त भन्दा यस्तै यस्तै विषयमा को मान्छे 2 पटक 3 पटक प्रधानमन्त्री हुने, सभापति हुने नहुने कुरासँग खासै त्यो अर्थ राख्ने विषय होइन भनेर पब्लिकले चाहिँ छलफलमा त्यति गहिरो गरी ल्याएन।
भनेपछि समूहगत छलफल पनि भएन। अब महासमितिले अब
आयो होइन, नउठ्दै उठ्दै नउठेको त होइन, तर मैले भने सुन्दा स्वादिलो लागेर चर्चामा फुत्तै आयो, जस्तो गठबन्धन जस्तै गरेर यो पटकै पनि त्यसरी आयो। तर के चाहिँ भने त्यो कुरा हुँदै नभएको मान्छेले भनेको भए व्यापक छलफल हुन्थ्यो होइन। हुँदै नभएको मान्छेले जो एकपटक नै सांसद भएको छैन अथवा एकपटक मात्रै सांसद भएको छ ऊ मान्छेले भनेको भए हुन्थ्यो। तर भावी नेता पनि म यो भनेको छ, त्यो आफूलाई नै रोक्ने खालको प्रस्ताव ल्याएको छ, अनि त्यसले चाहिँ उहाँहरूले पत्याउनु भएन कि जस्तो लाग्छ।
भनेको यो विषय पनि त्यो औपचारिक रूपमा एउटा अपनत्व लिने काम भएन महासमिति बैठकमा होइन।
भएको छैन। तर अब उहाँ केही सुझावहरू आएको छ, फेरि पटक्कै नआएको चाहिँ होइन, ठिक छ भनेर नै आएको छ, हुन्न भनेर नै आएको छ। ती सुझावहरूलाई आधार मानेर केन्द्रीय कार्य समितिले दस्तावेजलाई अन्तिम रूप दिँदाखेरि पर्न पनि सक्छ, नपर्ने नै होइन।
उपसभापति धनराज गुरुङले राखेको एउटा विषयमा पनि चर्चा भयो। उहाँले चाहिँ सम्पत्ति छानबिनको कुराकानी गर्नुभएको थियो, सम्पत्ति छानबिन आयोग बनाऊ, सबैको सम्पत्ति छानबिन गरौँ। यो विषय दलहरूभित्र उठ्ने गर्छ, विशेष गरी यहाँहरूको एउटा अस्तित्वमा सङ्कट आइसकेपछि निर्वाचनको वरपर निर्वाचन हार्दै गर्दा पनि भन्ने गर्नुहुन्छ प्रत्येक राजनीतिक दलहरूले क्या, कङ्ग्रेसमा मात्रै होइन। यो पनि केवल लोक रिझाइवादको एउटा अर्को एउटा चरण संस्करण हो।
लोकरिजाइ होइन, आफ्नो भूमिका थाहा नपाएर हो, वक्ताले आफ्नो भूमिका थाहा नपाएर होइन।
किन किन किन?
वडाध्यक्षदेखि मन्त्रीसम्म, प्रधानमन्त्री, राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर कानुन मन्त्रीले भन्ने हो र कानुन मन्त्रीले त गर्ने हो नि त, होइन?
होइन, काङ्ग्रेसले लिइदिनु पर्यो नि त त्यसको त अपनत्व।
काङ्ग्रेस के लिइदिनुपर्छ अहिले?
आयोग त कानुन मन्त्रीले गठन गरेर हुन्न होला है,
होइन, बनाइसकेका छौँ त हामीले 57 सालमै बनाएको छ।
हो नि, देखा हो नि त है।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग शेरबहादुर देउवाजीले बनाउनु भएको छ, होइन? सम्पत्ति शुद्धिकरण आयोग पनि त्यही बेला बनाइयो, होइन? सम्पत्ति छानबिन आयोग पनि बनाइयो, राष्ट्रिय सतर्कता केन्द्र पनि बनाइयो, भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक पनि।
बनाइयो।
पछि आएर केन्द्रीय अनुसन्धान ब्युरो, किनभने यो सङ्गठित अपराध हुन थालेपछि, आर्थिक क्षेत्रमा सङ्गठित अपराध हुन थालेपछि त्यो पनि 5वटा संयन्त्र छ, कार्यान्वयन छैन।
हजुर, सबैलाई दलीयकरण गरेर प्रमुख पनि बनाइयो नि त,
हो। अनि मेरो चाहिँ सैद्धान्त, मेरो आफ्नै प्रिय सभापति हो उहाँ, तर उहाँ होसमा आउनु पर्यो क्या, प्रिय उपसभापति हो, होसमा आउनु पर्यो।
उपसभापति।
जस्तो एउटा चाहिँ पुलिसको आइजीले होइन गाउँका सम्पूर्ण चोरहरू पक्राउनु पर्छ, थुन्नुपर्छ भनेर भाषण गर्छ र? गर्दैन नि त। भाषण गर्नेले काम गर्दैन, काम गर्नेले भाषण गर्दैन। शेरबहादुर देउवाजी भाषण गर्नुहुन्न, काम लुसु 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 सबै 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 अहिलेसम्मका सबै सामाजिक रूपान्तरणको काम उहाँले नै गर्नुभयो। उहाँको भाषणमा कहीँ सुन्नु भएको छ जातीय भेदभाव र छुवाछुत अन्त्य हुनुपर्छ भनेर कहीँ भन्नुभएको छ? छैन। त्यो अन्त्य गर्ने ऐन उहाँले ल्याउनु। महिलालाई समान अधिकार दिनुपर्छ कहीँ भन्नु भएन, राष्ट्रिय महिला आयोग बनाउनु भयो। कमैया हलिया मुक्त गर्नुपर्छ कहीँ भन्नु भएन, गरेर देखाइदिनु भयो, होइन? अरू अब अझ भनौँ, नेपाली भाषा धर्म संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ भनेर कहीँ भन्नुभयो होला, कम भन्नुभयो होला, तर उहाँले नै उहाँकै पालामा 14वटा भाषालाई, आदिवासी जनजातिका भाषालाई संस्कृति, आदिवासी जनजाति प्रतिष्ठान बनाउनु भयो, भनेपछि अख्तियार दुरुपयोग बनाउनु भयो। यी चारवटा यति धेरै नीतिगत, संरचनागत र व्यवहारमा पनि यसरी काम गर्नुभयो। उहाँ भाषण गर्नुहुन्न, तर भाषण ठुल्ठुला गर्नेहरूको हेरेको छ। मलाई त्यहाँ चाहिँ उहाँको पदमा बसेर चाहिँ नभनिदिए भए हुन्थ्यो, अरूले भन्न सुहाउँछ, जनताले भने। अब मन्त्रीले कसको सम्पत्ति छानबिन गर्नु भन्नु न, मानौ कि भ्रष्टाचार चाहिँ जनताले गरिराखेको छ, अनि मन्त्रीले छानबिन गर्ने कुरा गर्दैछ, अब जनता डराउनु पर्ने जस्तो होइन नि। जनताले भन्नुपर्छ, मन्त्रीले कार्यान्वयन गर्नुपर्छ। यति हो मेरो नीतिगत कुरा।
भनेपछि उपसभापति धनराज गुरुङले आफ्नो भूमिका नबुझिकन बोल्नुभएछ यो।
होइन, थाहा पाउनु भएन।
तर ठिकै छ, उहाँले त्यो त गरिहाल्नुभयो, तर काम त गर्नु पऱ्यो नि त होइन? त्यो कामका निमित्त पहल त काङ्ग्रेसले लिइदियो भने पनि अरू दललाई पनि त अलिकति दबाब सिर्जना हुन्थ्यो होला होइन?
उहाँले हामीले लेख्यौँ त, लेख्यौँ नि, हाम्रै बुँदामै स्पष्ट के लेख्यौँ त, यो सरकारलाई अस्थिर बनायो भने अनि यो सरकार हटाएर बदलेर हामी सुशासन ल्याउँछौँ भन्ने कुरा होइन। सरकार चाहिँ बलियो बनाउनुपर्छ। भनेको कस्तो बलियो भन्दा जनताले अप्ठ्यारो पर्दा आश गरून् र गल्ती गर्दा त्रासमा परुन्। सरकार त्यस्तो हुनुपर्छ, अभिभावक जस्तो, होइन? हामी के गर्छौँ, हाम्रो बुवा आमा भन्छौँ, खुट्टा ठोक्यो भुइँमा भने अय्या आमा भन्छौँ, होइन? पैसा चाहियो ऋणमा पऱ्यो भने बुवा प्लिज भन्छौँ। अनि जब गल्ती गर्छौँ, लु मेरो बाले मार्छन्, आमाले मार्नुहुन्छ भन्छौँ नि त हामी, होइन? हो, यस्तै कुरा के गर्ने हो भने सरकार गार्जेन जस्तो हुनु पर्यो, अभिभावक जस्तो हुनु पर्यो र सरकारले गल्ती गर्नेलाई दण्ड र असल गर्नेलाई पुरस्कार र अप्ठ्यारो परेको बेलामा आश दिने अथवा गल्ती गरेको बेला त्रास दिने हुनुपर्छ। मन्त्री भनेको कुरा के हो भने उहाँले भूमिकामा आउनुपर्छ भनेको कुरा चाहिँ काङ्ग्रेसले के गरिदिन्छ भने यो कुरा हामी यही सरकारलाई निरन्तरता दिँदै, भनेको यो गठबन्धनलाई निरन्तरता दिँदै सरकारका माध्यमबाट मुलुकमा सुशासन र समृद्धि, काङ्ग्रेसले देखेको सुशासन र समृद्धिका सपनाहरूलाई हामी पुरा गर्छौँ भनेर भनेका छौँ। त्यसो भएको हुनाले हामीले स्पष्टै भनेका छौँ, सुशासन भन्ने बित्तिकै भ्रष्टाचार अन्त्य गर्ने कुरा हो, सुशासन भन्ने बित्तिकै सेवा सहज बनाउने कुरा हो। त्यसो भएको हामीले यसमा अलिकति धेरै नै विस्तृत ढङ्गबाट नीति प्रस्तावहरूमा हामीले लेखेका छौँ।
अब गत निर्वाचनमा नेपाली कांग्रेस अथवा अन्य पुराना राजनीतिक दलहरूको जे जस्तो दबाब थिए नयाँ राजनीतिक दलहरूबाट, र निर्वाचन पूर्व गठबन्धन गरेर जसरी काङ्ग्रेस अगाडि गयो होइन, त्यसले त थुप्रै सङ्केतहरू गरेको थियो नि त। यदि यी राजनीतिक दलहरूले समय सन्दर्भ अनुसार जनताका समस्या उठाउन सकेनन् भने, राष्ट्रको समस्यालाई सम्बोधन गर्न सकेनन् भने सन्दर्भ हराउँछ दलहरूको। इतिहासमा पनि कुनै समय प्रजा परिषद नाम गरेको ठुलो राजनीतिक दल थियो होइन, काङ्ग्रेस इतिहासमा सीमित हुन सक्छ, काङ्ग्रेस मात्रै होइन अन्य राजनीतिक दलहरू पनि।
होइन, यसो छ, यसरी सुशीलजी,
भनेको यदि यी दलहरू सचिएनन् भने सकिने परिस्थितिमा पुग्दैछन् भन्दै गर्दा त्यो महसुस महासमिति बैठकले कतिको गर्न सक्यो?
त्यो त ए होइन, ठिकै गरे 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 सुशीलजी, पहिलो कुरा त के छ भने दलहरू मात्रै होइन, यो डार्विनको थ्योरीले पनि के भन्छ भने होइन, existence for struggle for existence, होइन?
For the fittest.
त्यसैले यहाँ के हुन्छ भने जसले सङ्घर्ष गर्छ अथवा जसले आफूलाई बदल्छ, रूपान्तरण गर्छ, त्यो नै अस्तित्वमा रहन्छ र जो बदलिन चाहँदैन त्यो समाप्त भएर जान्छ। डाइनोसरको उदाहरण हामी कहाँ छ, जहिले जहिले सानो सानो क्लासमा नै पढाइ हुँदा दिन्छौँ। नेपाली कांग्रेस कस्तो कस्तो चाहिँ च्यालेन्जहरूलाई फेस गरेर आयो त हेर्नु त। 104 वर्षको राणा शासन नेपाली कङ्ग्रेसको जम्मै 3 महिनाको क्रान्तिले समाप्त गरिदियो, त्यस्तो तागतवाला काङ्ग्रेस होइन। 30 वर्षको पञ्चायती व्यवस्थालाई हामीले 50 दिनको आन्दोलनले समाप्त गरिदियौँ। 11 वर्षको चाहिँ सशस्त्र विद्रोहलाई 12 बुँदे समझदारीमा ल्याएर टुङ्ग्याइदियौँ र 19 दिनको सशक्त जनआन्दोलनले 239 वर्षको राजतन्त्र सिद्ध्याइदियौँ। र हामीले 48 सालमा ल्याएको आर्थिक योजनाको जगमा टेकेर आज जस्ता सुकै आर्थिक सङ्कट, अमेरिका भनौँ न, अब अहिले मित्र राष्ट्रको नाम लियौँ, त्यहाँका ठुल्ठुला ब्याङ्कहरू सङ्कटमा परे, बेलायतका ब्याङ्कहरू सङ्कटमा परे, युरोपका ब्याङ्कहरू सङ्कटमा परिराखेको बेला नेपालका ब्याङ्कहरू नाफा कमाइराखेका छन् होइन। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अहिले अवस्थाबाट सामान्य अवस्थामा जाँदैछ। त्यसैले हामी कहाँनिर हो भनेदेखि हामीले गरेका कामका बारेमा नेपाली कङ्ग्रेसले चुनौतीलाई डराउँछ कि के गर्छ भन्दा हामी कहिलेकाहीँ कहिल्यै चुनौतीमा नभोगेकोले चाहिँ आत्तिएला पात्तिएला मात्तिएला, तर हामी कत्रा कत्रा चुनौती बियर गरेर आएको हुनाले अहिलेका जे जे नयाँ दलबाट थुप्रै चुनौती बेहोर्नु पर्यो नि भनेर भन्नुभएको छ। एउटा भाष्य सजिलो छ सुशीलजी, कहिल्यै केही नगरेकाले यी भएकाले केही गरेनन् भन्दै पुग्छ, कहिल्यै केही नगरेकाले होइन। न यिनले राजनीतिक आन्दोलनमा भाग लिए, न यिनको आर्थिक योजनामा कहीँ यिनले काम गरे, न यिनले यो देशका लागि केही योगदान गरे, यिनले गाली गरिदिए पुग्छ। भनेको
उनीहरूको कुरा नगरौँ, यतिखेर यहाँहरूकै कुरा गरौँ नि त।
एकैछिन सुन्नु सुन्नु म भन्दैछु, यिनले गाली गरिदिए पुग्छ। तर जसले साँच्चै काम गरेको छ नि उसले चाहिँ मैले राम्रो गरेँ भनेर, जस्तो एकछिनको लागि मैले यो कप बनाएँ होइन, कप बनाएर सुशीलजीको अगाडि ल्याएँ हो, अर्को छेउमा बसेको कहिल्यै यो कप बनाउने काममै नलागेकोले यो राम्रो छैन भन्दै पुग्यो।
हो,
तर मैले चाहिँ के भन्नु पर्यो, यो यसरी बनाएको छ, यति दिन लाएर बनाएको छु, यो मटेरियल हालेको छु, यसको यति मेहनत परेको छ, त्यस कारण यो राम्रो छ भनेर मलाई पस्ट्याउने चाहिँ धेरै बेर लाग्छ। उसलाई चाहिँ यो केही पनि होइन, यो राम्रो छैन भन्दै पुग्छ।
तर यहाँले यसो भन्दै गर्दा अहिले ब्याङ्कहरू नाफामा छन्, अर्थतन्त्र खासै धराशयी हुन सकेन भन्दै गर्दा मेन व्यवहारिक कुरा गरौँ त, मेन ढङ्गले हेरौँ त, हेर्नुहोस् त,
होइन, खासै धराशयी भएन भनेको मतलब सङ्कटबाट अब सामान्य अवस्थामा फर्किँदैछ
हेर्नु त, ऐतिहासिक रूपमा देशको सङ्कट यति धेरै गहिरो छ कि है, एउटा व्यवसायी व्यवसाय गर्न नसकेर दिन दहाडै आगो लगाएर सडकमा जलेर मर्नुपर्ने पनि यो तपाईँ हाम्रै पालामा यहाँहरूकै शासन व्यवस्थामा भयो नि त यो व्यवस्था, होइन?
होइन। यस्तो यस्तो
होइन, एकैछिन बेरोजगारी उच्च भएको छ, 12 कक्षा पास गरेको एउटा नेपाली युवा स्वदेशमा आफ्नो भविष्य देख्दैन, विदेश जान ऊ बाध्य छ। कतिवटा समस्या भन्दै जाउँ, यी समस्याको कारक त यहाँहरू जस्तै राजनीतिक दलहरू हो नि, होइन?
म सुशीलजी, म तपाईँलाई भनौँ, सुशीलजी होइन यसो भनौँ, पहिलो कुरा चाहिँ के छ भने म पनि छोराछोरी भइसकेकै मान्छे, मेरा छोराछोरी पनि पढेकै हुन्, मेरा पनि आफ्नो समाज छ, समुदाय छ होइन। हामीले पनि कहीँ गयो भने अहिलेसम्म यो जेनेरेसनमा जागिर लगाइदिए भन्नेको सङ्ख्या पहिले ठुलो हुन्थ्यो, अहिले कुन देश पठाउँ भनेर सोध्छन् सुरुमै घरमा जाने बित्तिकै। र के रहेछ भने अलिक हुने खानेको रहरले, हेर्नुहोस् है, हुने खानेहरू रहरले जाने रहेछन्, अनि अलिक त्योभन्दा कमका मानिसहरू त्यो रहरमा लागेकाहरूको आफ्नो चाहिँ सामाजिक प्रतिष्ठा कायम गर्न घरमा जाने बित्तिकै बुवा आमालाई भेटे चाहिँ कतिवटा नानीहरू भनेर सोध्यो, दुईवटा छोराछोरी के गर्दैछन् भनेपछि पढ्दैछन्, कतिमा पढ्दैछन्, एमए पढ्दैछन्, बिए पढ्दैछन्, ए नेपालमै भन्छन् जाने मान्छेले। किन र भनेपछि त होइन नेपालमै राख्नु भएको छ है तपाईँले त। उसले खिस्रिक्क पारेर ओहो नेपालमा राख्नु त गल्ती पो भएको जस्तो एउटा छ, त्यो भयो।
यो अपवादका घटनाहरू होलान्,
सुन्नु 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 सुन्नु, त्यो चाहिँ दोस्रो भयो, त्यो चाहिँ सामाजिक प्रतिष्ठाका लागि विदेश पठाउनु पर्ने। तेस्रो छ आवश्यकताले, हेर्नुहोस् ए बाध्यता आउँदैछ आवश्यकताले, मैले चारवटा किसिम भनेको छु।
बाध्यताले भन्नुहोस्। हजुर,
त्यो आवश्यकताले, त्यो आवश्यकता के छ भने उसले व्यापार गर्यो, व्यवसाय गर्यो, जुन अघि पनि भन्नु यहाँ तपाईँले भन्नुभयो नेपालमा 3-4वटा व्यवसाय गर्यो, काहीँ केही उसले नाफा कमाउन सकेन, सामाजिक अरू साथीभाइहरूसँगको हैसियत कायम गर्न सकेन, सँगै पढेको साथी कार चढाएको छ, सँगै पढेको साथीले तीन तले घर बनाइसक्यो, सँगै पढेको साथीले व्यापार चाहिँ चमक धमक गरिसक्यो होइन, छोराछोरी विदेश पढाउन पठाइसक्यो। अब उसको आवश्यकता के भयो भने अब यहाँ बसेर जीविका उपार्जन मात्रै, गुजारा मात्रै गरेर हुन्न, अब जानुपर्छ भनेर उसले अवसरको खोजीमा, आवश्यकताको खोजीमा जान्छ। त्यो भनेको अवसरका लागि जाने, रहरका लागि होइन।
करिब 20% नै छैनन् होला यस्तो चाहिँ अहिले है, छन् बाध्यताले
सुन्नुहोस् है, होइन छन् थुप्रै छन्। अब बाध्यताले जानेहरूको सङ्ख्या ठुलो छ। त्यो बाध्यता भनेको के भने यहाँ खरदार पनि पाउँदैन, बैदार पनि पाउँदैन, कृषिमा दाम पाउँदैन, मलबिउ पाउँदैन, यी विविध समस्याको चपेटामा परेको र उसँग धितो राखेर पुँजी बनाएर किराना पसल खोल्ने र चिया पसल खोल्ने दाम पनि हुँदैन र उसको के हुन्छ, उसँग शिक्षा पनि भने जस्तो हुँदैन, अदक्ष हुन्छ।
हुँदैन।
र त्यो मानिस चाहिँ के गर्छ भने अब नेपालमा कुनै पनि प्रकृतिको जागिर पाउन नसक्ने, पाइहाले पनि गुजारा नचल्ने, दैनिक 700 रुपियाँ लिएर के चल्छ, 24 महिनाको 24-25 हजार हो, 90 त छैन होइन, मलाई लाग्छ होइन, तर सुन्नु त्यो सङ्ख्या ठुलो छ, जुन सङ्ख्या गल्फ गइराखेको छ नि, सुन्नु त्यो गल्फ गइराखेको छ त्यो सङ्ख्या ठुलो छ।
त्यो चाहिँ 90% छ, ल 89 नै होला, तर तथापि बहुल हो।
जस्तै प्रतिवर्ष अमेरिकामा सेटल हुनेको सङ्ख्या 1 लाख होला, क्यानाडामा सेटल हुनेहरूको 50,000 होला, युरोप टोटली युरोपमा सेटल हुनेहरूको 2 लाख होला, होइन, कोरियामा सेटल हुने 20-25 हजार होला, जापानमा जानेहरू 20-25 हजार होला। तर यो तुलना गर्दा गल्फमा 30 लाख र बाहिर मुलुकमा 10-15 लाख मात्रै छ। भनेको समृद्ध मुलुकहरूमा 10-15 लाख र बाध्यताले जानेहरूको सङ्ख्या 25-30 लाख 40 लाख पुग्न लाग्यो। यो चाहिँ विकराल हो।
यो बाध्यता कसले सिर्जना गर्यो भन्दा यी राजनीतिक दलहरूले, जसले पछिल्लो समय सत्ताको शासन चाबी लिएर बसे।
हो होइन, दलहरूले अझै पनि होइन, अझै पनि होइन। म तपाईँलाई भन्छु यसको कारण अघि मैले भने समस्या छ, समस्याको कारण छ, निवारण पनि छ, निवारणको पनि उपाय छ। त्यो के हो भने मुलुक चाहिँ 48 सालमा सरकारमा कङ्ग्रेसले बनायो, मुलुकको अर्थतन्त्र त्यो बेलाको जतिको जिडिपी अहिले पनि कहिले पुग्न सकेका छैन र त्यो बेला हामीले प्रक्षेपण गरेको अर्थनीतिकै कारणले हामी यहाँ आइपुग्यौँ भन्दै थियौँ। 51मा अनायास सशस्त्र विद्रोह सुरु भयो, मानिसहरू गाउँ गाउँमा पुगेर कि धन्दे कि जन्दे भनिसकेपछि मानिसहरू भागेर काठमाडौँमा आएर थुप्रिए, बेरोजगार भए, गाउँको सम्पत्ति बिक्दैन, सहरमा रोजगारी छैन, युवाहरूको स्थिति भागाभाग भयो, कुन चाहिँ विद्रोही हो र कुन चाहिँ शान्ति पक्षको मान्छे हो पत्ता लगाउन सकिएन। सारा अभिभावकहरूको भागाभाग भएपछि हामीले के भन्यौँ, यिनलाई सहजै रूपमा पासपोर्ट बनाएर भए पनि ज्यान पनि जोगिने र दुई पैसा कमाउने पनि वातावरण बनाइदिउँ भनिसकेपछि 56 सालमा हामीले नै लिएको नीतिले आज मानिसहरू विदेश गएका छन् र उनीहरूकै जगमा फेरि सुशीलजी एउटा कुरा, उनीहरूकै जगमा चाहिँ फेरि यो देशको रेमिटेन्स बढेको छ। अरूले यहाँको पनि सम्पत्ति बेचेर सुन्नुहोस् न, त्यसैले अब सुन्नु, अब त्यो होइन, त्यो अब सुन्नु न,
होइन, ठिक छ, तपाईँले भने जस्तो इतिहासको त्यो कालखण्डमा त्यो बाध्यता थियो होला। अहिले त यहीँ रोजगारी पाएको भए, यहीँ अवसर पाएको भए त बाध्य भएर विदेश जानु पर्दैन थियो नि त।
अब अहिले के संस्कृति विकास भयो, अघि पनि मैले भने अहिले गाउँघरको जमिन बाँझो राखेर 4 बिघा मेरो छिमेकीमा छ, 4 बिघा जग्गा बाँझो राखेर ऊ चाहिँ साउदी गएको छ
अब जग्गा बाँझो हुन्छ नि त, हेर्नुहोस् न, अब मल बिउ पाइँदैन भनेको बेला उत्पादन गर्न सकेन, उत्पादन गरेको उत्पादकत्व बजारमा जाँदैन।
होइन। त्यसो हो, यसको बारेमा त्यो पनि त्यसको पनि कारण के रह्यो भन्नुहुन्छ भने उत्पादन पनि यस्तो रहेछ, हामी एउटाले कुखुरा पालेर नाफा गरौँ भनेपछि 100 घरले कुखुरा पालिदिन्छौँ हो, एउटाले तरकारी खेती गरेर कमायो नि भनेपछि त्यसकै छेउमा तरकारी खेती गरिदिन्छौँ। त्यसैले यो सरकारले, मैले अघि भने, राज्य अभिभावक जस्तो भएर राज्यले हामीका तरकारीको उत्पादन कति आवश्यक छ, कति आयात छ, त्यसलाई कसरी विस्थापन गर्ने होइन। जसरी अहिले पेट्रोलियम पदार्थलाई विस्थापन गर्न हामी बिजुली उत्पादन गर्दैछौँ भने त्यसै गरी त्यो विषयलाई कसरी गर्ने, बेरोजगारहरूलाई रोजगारीका क्षेत्रहरू के के हुन सक्छन् भनेर गर्ने। र संसारको फेरि अर्को पनि फेरि ट्रेन्ड रहेछ कि यो फेनोमेना भनौँ, त्यो ट्रेन्ड के रहेछ भने विदेश जानु, माइग्रेसन। अब यहाँ चाहिँ आफ्नो बारी बाँझो राख्ने अनि पोर्चुगलमा गएर धनियाँ र गाजरको खेतीमा फेरि अर्काको कामदार बन्ने, आफ्नोमा कामदार नबन्ने फेरि
होइन, के व्यक्तिहरू त्यस्ता बन्यो होला तथापि मूलभूत रूपमा त हेर्नुहोस् त, गोलभेडा उत्पादन गर्यो 1 रुपियाँमा बेच्नुपर्छ, त्यही पनि मूल्य पाउँदैन, सडकमा पोख्नुपर्छ।
होइन।
दुध उत्पादकले सडकमा दुध पोखिरहेका छन्, बजार छैन।
म चाहिँ
त्यो व्यवस्थापन अघिदेखि यहाँले भन्दै हुनुहुन्थ्यो नि, सरकार अभिभावकीय भूमिकामा हुनुपर्छ भने त्यो गर्नका निमित्त महासमिति बैठकले के कस्तो सूत्र ल्यायो त?
सुन्नु हो त्यहाँनिर ल्याएका छौँ, हामीले त्यही भनेका छौँ। त्यही मैले सुरुमा पनि भने, ठ्याक्कै यही सूत्र भन्नलाई अन्तिम डकुमेन्ट आउन बाँकी छ हाम्रो होइन, अदालतको फैसला जस्तो हुन्छ नि, एउटा आदेश चाहिँ हिजो जारी भयो, पूर्ण पाठ आउन बाँकी छ, हामी त्यसलाई तयार गर्दैछौँ। र हामीले के भन्यो भने म भर्खरै मात्रै 15 दिन अगाडि इलाम बसेर आएको मान्छे होइन, इलाममा जाँदाखेरि यहाँले भन्नुभयो सबै दुध बाटोमा फालेको होइन होला भन्थेँ म, काभ्रेमा फालेको दुधलाई होइन होला भन्थेँ, तर इलाममा दुध फालिरहेका रहेछन्। भएछ के त भन्दा डेरीले दुध लिन थालिसकेपछि अब एकदमै सबैले दुध उत्पादन गर्न थाले, तर दुधको खपत चाहिँ घट्दै गयो र दुधको खपत गर्ने प्रणाली जाम भएपछि डिडिसी नै चाहिँ अहिले मलाई लाग्छ 17 मेट्रिक टन होइन, त्यहाँ दुध चाहिँ पाउडर दुध चाहिँ स्टोरमा राखेको छ, बसेको छ, बिक्री भएको छैन, यसैको बिक्री भएको छैन, पेमेन्ट दिएको छैन होइन।
उपभोक्ताले सस्तोमा खान पाउँदैनन्। फेरि उपभोक्ताले उत्पादन धेरै भएपछि प्रतिस्पर्धा भएर खुला बजार अर्थनीति अनुसार त उपभोक्ताले सहुलियत पाउनु पर्ने हो नि त।
हो अब त्यो हो सुन्नु, अब यस किसानहरू भनिराखेका छन् मूल्य वृद्धि गरिदेऊ हो, डिडिसी भनेको छ उपभोक्ताले भाउ घटाइदेऊ भनेको छ, घटेपछि मात्रै बिक्छ भन्छ।
खै त
त्यसै भएको हुनाले यो बजार व्यवस्थापनको जिम्मा नै अभिभावकै जिम्मा हो, सरकारले गर्नुपर्छ।
के काङ्ग्रेसको अर्थनीति कार्यान्वयन भएको भए त बजारमा उत्पादन धेरै भइसकेपछि प्रतिस्पर्धात्मक मार्फत जनताले उपभोग गर्न पाउने बेलामा सहुलियतपूर्ण ढङ्गबाट पाउनु पर्ने नि, खै त कङ्ग्रेसको अर्थनीति कार्यान्वयनमा आएको
त्यो विषय हामीले ल्याएका हौँ। होइन, मैले भने नीतिमा सुन्नु न, नीति होइन, मैले अघि भने त नीतिमा कार्यान्वयन गर्नमा अघि मैले भने काहीँ नीतिगत त्रुटि पनि भयो होला, काहीँ संरचनागत त्रुटि भयो होला, काहीँ विधिगत त्रुटि भयो होला, काहीँ चाहिँ कार्यान्वयन गर्ने स्थलमा पनि त्रुटि हुन्छ नि। हामीले भने नि, हामीलाई विदेशबाट पठाइदिएको छोराछोरीले पठाइदिएको पैसा पनि सधैँ बाबुआमाको हातमा पर्दैन, कहिलेकाहीँ चाहिँ फटाएको हातमा पर्छ।
हो?
यो संयन्त्रमा काहीँ न काहीँ त्रुटि भएको हुनुपर्छ।
यो त्रुटि सच्याउने सूत्र महासमिति बैठक अथवा दलहरूको यस्ता कुम्भ मेलाहरूबाट आउँथ्यो कि त्यो मन्थनबाट आउँथ्यो कि भन्ने अपेक्षा जनताको क्या।
हामीले गरेका छौँ। छ हामीले गरेका छौँ। हामीले होइन समाधान हुन्छ भन्ने, जस्तो मैले भने बिरामी अस्पतालमा बिरामी सुतिराखेको छ, डाक्टरले के गर्ने हो भने निको पार्ने प्रयत्न गर्ने हो, होइन सुन्नु निको पार्ने प्रयत्न गर्ने हो।
अब समस्या समाधान हुन्छ त्यसो भए तपाईँले मैले अहिलेसम्म गरिराखेका यी काम होइन। सुन्नु न,
हामीले हुन्छ अब महासमितिको बैठक भयो, अब तपाईँहरू 6 महिनाभित्र सबै कुरा हुन्छ भन्न सक्दैनौँ, तर हामी के भन्छौँ भने अघि भने जस्तै समस्याको पहिचान गरेका छौँ, होइन, कारण पत्ता लगाएका छौँ, उपाय त्यसको समाधान गर्ने प्रतिबद्धता गरेका छौँ, समाधानको उपाय पनि पत्ता लगाएर महासमितिको बैठक सम्पन्न भएको छ।
अब काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल संसदमा, सरकारमा आफै छ। अब यो बेलामा पनि यो समस्या समाधान गर्नका निमित्त यी सूत्रहरू पत्ता लागेका छन् भने त त्यो खालको आत्मविश्वास किन छैन?
होइन, केही त घट्यो नि त, मैले भने नि केही घटाउँदै लैजाँदैछौँ। यो फ्याक्टर छुमन्तर गरी भन्ने कुरा होइन, भित्र प्रक्रियामा छ। सार्वजनिक भाषण गर्ने, मैले अघि भने जसले गर्छ त्यसले भाषण गर्दैन। त्यसैले मैले यहाँ मार्फत यति मात्रै जानकारी के गर्न खोजेँ भने हामीले सरकारमा सहभागी भएर अर्थ मन्त्रालयको जिम्मा लिएपछि 16% 17% पुगेको ब्याजदर अहिले घट्दै 11 र 12मा झऱ्यो। त्यो ठुलो परिवर्तन हो। हिजो ब्याङ्कमा ऋण लिन जानका लागि 50 लाख स्वीकृत हुँदाखेरि 10 लाख मात्रै निकासा हुन्थ्यो, बाँकी 40 लाख पैसा भएपछि दिन्छु भन्थ्यो ब्याङ्कले। मलाई पनि गरेको थियो त्यस्तो एकपटक, होइन। अनि काहीँ डिपोजिट छ, एउटा ब्याङ्कको डिपोजिट छ, तपाईँले चेक काट्नुभयो र अर्को ब्याङ्कमा लिएर जानुभयो भने यहीँ खाता खोलेर पैसा यहीँ राखिदिनु, ननिकालिदिनु होला भन्थ्यो। त्यसैले सङ्कट एकदम फैलाएको थियो भने अहिले ब्याङ्कहरू विज्ञापन गर्न थालेका छन्। हिजो होम लोन बन्द गरेकाले होम लोन पनि लैजाऊ भनेका छन्, या त अटो लोन पनि लैजाऊ भनेका छन्।
काङ्ग्रेसकै अर्थ मन्त्रालयको नेतृत्वको कारणले भएको हो भन्ने दाबी यहाँको।
अब होइन कसरी भन्न त?
ल, अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ है। त्यसो भए अब यतिखेर महासमिति बैठकले कङ्ग्रेसले गरेका गल्ती कमी कमजोरी सच्याउँदै सच्चिने दिशातर्फ उन्मुख छ।
प्रश्नै हो नि, प्रश्नै के हो भने सुन सुन सुन, होइन होइन होइन
तर मानिसहरू भन्छन् सकिन्छ नि राजनीतिक दलहरू, नयाँ राजनीतिक दल आउँदैछ, उनीहरूको उभार आउँदैछ, 84सम्ममा हेर्नुहोस् त यहाँको हालत के हुन्छ।
होइन भनेर सुन्नु न, काङ्ग्रेस त यस्तो पार्टी हो कि यो भनेर कहाँ सकिन्छ र भने, गरेर त सकिएन। राणाले मारेर सक्छु भने सकिएन, महेन्द्रले मारेर सक्छु भनेर सकिएन, वीरेन्द्रले थुनेर सक्छु भनेर सकिएन, माओवादीले काटेर सुन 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 सकिँदैन सकिँदैन।
त्यो त हिजो अरूले सक्याउँदा सकिएन, अब त आफै सकाउन खोज्दैछ नि त काङ्ग्रेसले आफैलाई।
सुन्नु, माओवादीले काटेर सक्छु भन्दा नि सकिएन, ज्ञानेन्द्रले यसलाई प्रतिबन्धित गर्छु भन्दा नि भएन भने अब बजारमा पत्र पत्रिकाले लेखेका भरमा सामाजिक सञ्जालमा सुन एकैछिन मेरो कुरा, सामाजिक सञ्जालका भरमा लेखेर सकिँदैन।
होइन नि,
सकिँदैन भनेको फेरि दैवीमा भगवानमा विश्वास गरेर अथवा हाम्रो घमण्डले भने होइन। हाम्रो प्रत्येक अधिवेशन र महाधिवेशनमा अरू पार्टीलाई भन्दा हामीलाई सुविधा के छ भने अरूले कसैका झन्डाका बारेमा छलफल गर्नुपर्छ, कसैका नामका बारेमा छलफल गर्नुपर्छ, कसैले नेतैका बारेमा छलफल गर्नुपर्छ। हाम्रो त्यो समस्या छैन। हाम्रो 75 वर्षको इतिहासमा, 78 वर्ष स्थापना दिवसै मनायौँ अस्ति, 75 वर्षको इतिहासमा हाम्रो नीति स्पष्ट छ, सिद्धान्त स्पष्ट छ, झन्डा राम्रो छ, नेतृत्व छान्ने प्रक्रिया परिपक्व छ।
जुन कार्यान्वयनमा आएको छैन राम्रो सही ढङ्गबाट, आन्तरिक लोकतन्त्र बलियो छैन,
सुन सुन आइरहेछ त, किन आएको छैन? सुन्नु न, किन आएको छैन? होइन, अहिले म भन्छु आन्तरिक लोकतन्त्रको कुरा अहिले होइन, म भन्दैछु तपाईँलाई। नेपाली कङ्ग्रेसले अवलम्बन गरेको राजनैतिक सिद्धान्त भनेको बहुदलीय संसदीय शासन प्रणाली, बहुदलीय संसद, दलहरूका बीचको चुनावबाट बन्ने संसद र संसदबाट छानिने सरकार, अहिले यही छैन, हामीले चाहेको यही नै हो। प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्था भनेको हुनेबाट लिएर नहुनेलाई दिने, हाम्रो अहिले यही छ भने अब यो दुईटा कुरा हामीले चलाउनु नपरेपछि हामीले अब गर्ने भनेको हाम्रो कार्यशैली सुधार गर्ने, हाम्रो साङ्गठनिक संरचनाको मोडेल बदल्ने, हाम्रो विधानहरूलाई अलिक चुस्त दुरुस्त बनाउने, हाम्रा कार्यक्रमहरू चाहिँ जनताका बीचमा लोकप्रिय बनाउने हो।
व्यवहारमा छ। ल, अन्तमा कार्यक्रमको निकै अन्तमा छ, हिन्दू राष्ट्रको बारेमा पनि कुरा उठ्यो नि होइन, हजारभन्दा बढी प्रतिनिधिले त्यहाँ हस्ताक्षर गरे, यस विषयमा के गर्ने नेतृत्व?
हस्, उठ्छ उठ्छ नि, होइन के गर्ने होइन, प्रस्ताव आधिकारिक प्रस्तावमा आएन। आधिकारिक प्रस्तावमा नआइसकेपछि केही साथीहरूले हस्ताक्षर गर्नुभएको सङ्ख्यासहित ज्ञापन पत्रको रूपमा सभा सकिएपछि बुझाउनु भयो, बैठक सकिएपछि।
यो चाहिँ के गर्छ अब महासमिति बैठकले, कसरी लिन्छ यो विषयलाई?
के गर्दैन, यो के कस्तो भने यो जानकारी भयो भन्नुभयो सभापतिले, तपाईँहरूले मलाई दिनुभयो, बैठकको एजेन्डा थिएन, तपाईँहरूले पनि एजेन्डाका लागि केन्द्रीय समितिमा आएको थिएन, त्यसैले जे प्रस्ताव थियो त्यो अब परिमार्जनसहित पारित हुन्छ, तपाईँहरूले दिनुभएको कुरा केन्द्रीय समितिले यो जानकारीको रूपमा लियो भन्नुभएको छ।
अहिले के गर्दैन? ल, निकै अन्तमा सच्चिनुभन्दा सकिन सजिलो छ नि होइन, सच्चिन हेर्नु त कति धेरै दुःख गर्नुपर्छ, सकिन त यही कुरा ठिक छ ठिक छ भनेर बसिरहे पुग्यो।
होइन हो त, होइन तपाईँले भन्नुभयो ठिक कुरा हो। मानिस मर्नलाई जम्मा 15 सेकेन्ड भए काफी हुन्छ होइन, निको हुनु पर्यो भने कहिलेकाहीँ 15 वर्ष पनि लाग्छ। तर कङ्ग्रेसको इतिहास र आजसम्मको अनुभवले तस्बिर आफै बोल्छ भन्ने कुरा हो। यो कहिल्यै सकिँदैन, यसको विचार पक्का छ होइन, यसको विचार यति दर्बिलो र गर्बिलो छ, इतिहास यस्तो गर्बिलो र दर्बिलो छ, त्यही अनुसारको भविष्य हुन्छ। जरा जसको बलियो छ नि हाँगा त्यसकै परपरसम्म जाने हो नि त। त्यसो भएको हुनाले हाम्रो जरा यति बलियो छ कि हाँगा जतिसुकै टाढा गए पनि यो रुख ढल्नेवाला छैन।
कांग्रेस सच्चे र राष्ट्र र जनताको समस्या समाधान गर्नका लागिरहन्छ भन्ने तपाईँको दाबी लाग्छ।
होइन, लाग्नु तपाईँ हामी नै त दिनै सुन, दिनै पछि मुख धुन्छौँ, कपाल कोर्छौँ, होइन, सरसफाइ गर्छौँ, यही हो नि त शुद्धिकरण भने।
हजुर, ल ल हुन्छ, ल
अनि राम्रो देखिने त हो नि। त्यो हामीले यसपल्टको महासमितिको बैठकबाट आफूलाई परिष्कृत परिमार्जन गर्दै पार्टीको सिद्धान्त, विचार र कार्यक्रमलाई चम्काएर जनताका बीचमा टल्काएर लिएर जाने प्रतिबद्धता गरेका छौँ।
ल हुन्छ। यहाँहरूको यो शाब्दिक प्रतिबद्धता व्यवहारमा रूपान्तरण भएको नेपाली जनताले देख्न पाउन्।
हस्, एकदम पाउँछन्, स्योर।
नेपाली कङ्ग्रेसले अहिलेको विद्यमान समस्या समाधान गरेर देखाओस् राष्ट्र जनताको।
अगुवाई गर्छ, सधैँ गरेको छ, अब पनि गर्छ,
इतिहास मात्रै भजाएर होइन, वर्तमानलाई सजाएर भविष्यलाई दिशा उज्यालो बनाओस्।
होइन, सधैँ होइन।
शुभेच्छा।
हस्, अरूले भविष्यको कुरा गर्छन्, हामी वर्तमान र इतिहासको पनि गर्छौँ।
समयका निमित्त धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसले भर्खरै सम्पन्न गरेको महासमिति बैठकले देशको विद्यमान समस्या समाधान गर्नका निमित्त के कस्तो विषयवस्तु लिएर आयो भन्ने सम्बन्धमा नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री मिन विश्वकर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।